नमस्ते, साझा नेपाल टेलिभिजनको चुनावी बहसमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर ४ बाट डाक्टर बबि सिंह यादव। उहाँको चुनावी प्रतिस्पर्धा यति बेला घर दैलो अभियान चलिरहेको अवस्था छ र विस्तृत उहाँले लामो समयदेखि जनता समाजवादी पार्टी नेपालको नेतृत्व गरिरहँदा आज चुनावी प्रतिस्पर्धामा आउनुभएको छ र उहाँ किन चुनावमा आउनुभयो र उहाँको मुख्य एजेन्डाहरू जनतामा अहिले के पस्किरहेको अवस्था छ र जितिसकेपछि उहाँले त्यो आश्वासनहरू जनतालाई पुरा गर्छ कि गर्दैन, कतिको विश्वस्त हुनुहुन्छ आम नागरिकमा, त्यो पस्किएको मुद्दाहरू कहाँसम्म पुरा हुन्छ, यसै समसामयिक विषयमा आजको छलफल हामी गर्नेछौँ र यो विषय उहाँसँग हामीले जोड्ने प्रयास गर्छौँ। म्याम, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
कस्तो चल्दैछ चुनावी तपाईँको भोट माग्ने या घर दैलो कार्यक्रमहरू के छ?
अहिले चाहिँ म घर दैलो घर घर सबै जनताहरूसँग माझ भेटिरहेको छु। खासमा उहाँहरूको समस्या के हो, मैले यहाँबाट यदि निर्वाचित भएर गएपछि त्यहाँ चाहिँ आवाज के उठाउने हो भन्ने कुराहरूमा उहाँहरूसँग छलफल गर्दै भेटघाट गरिरहेको छु अहिले चाहिँ।
जस्तै पछिल्लो समय धेरै राजनीतिक व्यक्तिहरूले आफू चाहिँ ठुला दलहरू भनिनेहरू अहिले चाहिँ चुनावमा होमिएका छन्। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूको चाहिँ लहर त्यतिकै छ, जहाँ गए घन्टी, जहाँ गए घन्टी भन्छ। तपाईँहरू भोट माग्दाखेरि तपाईँहरूलाई के लाग्छ, हामी जित्छौँ यो लहरमा कि के छ?
हेर्नुहोस्, लहर घन्टी लहर एउटा त्यो अधिक चाहिँ सोसल मिडियामा अधिक देखिएको छ, तर वास्तविक ग्राउन्डमा जानुभयो भने ग्राउन्ड जिरोमा चाहिँ खासै त्यस्तो प्रभाव परेको मलाई चाहिँ देखिएन। किनभने एउटा त्यो न्यू जेनेरेसन, नवयुवक भनौँ न, युवक पनि होइन, नवयुवक जसले चाहिँ मधेस आन्दोलनमा को कुराहरू बुझेको छैन। खासमा गल्ती कतै न कतै हामीबाट पनि भएको छ। त्यो मधेस आन्दोलनको कुराहरू न किताबमा समेटिएको छ, न हामीले व्यापक प्रचार प्रसार गरेका छौँ। त्यहाँबाट उपलब्धिहरू के के गरेका छन्, आरक्षण, संहिता, यिनीहरूको प्रचार प्रसार उपलब्धि हामीले गरेका छौँ, तर त्यसको प्रचार प्रसार गर्न सकेका छैन। त्यही भएर यो नवयुवकहरूमा माझ यो अलिक बढी चर्चित छ। खासमा मोबाइल पनि चलाउने, सोसल मिडिया चलाउने तिनी व्यक्ति नै हुन् र त्यसमा मलाई लाग्छ त्यस जति प्रचार प्रसार भइरहेछ त्यसमा अधिकतर मान्छेहरूको भोटर लिस्टमा नाम पनि छैन होला। त्यही भएर यो मधेसमा चाहिँ खासै त्यस्तो साह्रो प्रभाव परेको छैन। उहाँ बालेन यहाँको क्यान्डिडेटहरूलाई पनि हेर्नुपर्छ। खासमा अब व्यक्ति हेरेर भोट हाल्ने बढी चाहिँ सुनिन्छ। हामी व्यक्ति हेर्छौँ अनि भोट हाल्छौँ। व्यक्ति हेरेर भोट हाल्ने भएको हुनाले यहाँको क्यान्डिडेट चाहिँ पुरानै सबै पार्टीबाट लडेर मेयरमा लड्नु भएको छ, एमएलएमा लडेपछि अब उताबाट पराजित भएर अनि अहिले चाहिँ अवसरवादको रूपमा यहाँ उभ्रेर आउनु भएको छ। हुन त मलाई पनि टिकट अफर गरेको थियो स्वतन्त्र पार्टीको, र म सजिलै पनि त्यसमा होमिएको भए सजिलै, तर म यसमा पनि सब प्रथम मैले आफ्नो इमान्दारिता देखाएँ। जुन पार्टीमा लागेको छु त्यहीँबाट म टिकट लिएर यो चुनावी मैदानमा आएको छु। अवसरवादी होइन भने एउटा मैले आफ्नो परिचय दिएको छु। त्यही भएर जनताले म माथि विश्वास गर्नेछ र गरिरहेछन् जस्तो मलाई अनुभव भइरहेछ।
तपाईँहरूले यो चुनावमा घर दैलोमा गइरहँदा तपाईँहरूलाई लाग्दैन कि हाम्रो सङ्गठन या जसपा नेपालको जुन कार्यकर्ता नेताहरू चाहिँ अन्त्यतिर, भोटरहरू चाहिँ अन्त्यतिर अरू पार्टीतिर लबिङ भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, हाम्रो सङ्गठन यहाँ यो जिल्लामा एकदम सङ्गठित छन् र सबै सङ्गठनका हर तबका मतलब तहमा सङ्गठन हामीले सुरुदेखि नै यो जुन यो दुईटा पार्टी सरकार बनाएको थियो, त्यो विरुद्ध हामीले अभियान त्यही बेलादेखि चलाएका छौँ र त्यो अभियान को कारणले हामी लगभग 1-1.5 वर्षदेखि यो गाउँहरूमा सङ्गठन विस्तारको अभियान, सङ्गठन सुदृढीकरण हामी गरिरहेको थियौँ। त्यही भएर हाम्रो सङ्गठन अहिले चुस्त दुरुस्त छ र कतै पनि होमिएको जस्तो लाग्दैन।
अब चाहिँ त्यो तपाईँहरूले चुनावी अब संहिताको कुरा गर्छ, संहिता कहीँ कता चाहिँ भङ्ग हुने सङ्कटमा देखिएको छ, यसलाई कसरी लिनुहुन्छ? र अब चाहिँ तपाईँहरूले भोट मागिरहँदा घर दैलोमा जाँदा तपाईँहरूले के पस्किनुहुन्छ? तपाईँको मुख्य एजेन्डा के के हुन्?
अहिले खासमा यो प्रतिनिधि सभा अहिले 2 वर्ष प्रिमेच्योर प्रतिनिधि सभा हो हैन। त्यो प्रिमेच्योर इलेक्सन भएको कारणले यो प्रतिनिधि सभा भएपछि यो एक हिसाबले हामीले यसो लिएको छु कि यो संविधान सभा जस्तो हो। किनभने यो संविधान, यो प्रतिनिधि सभा सदस्य छनौट भएपछि त्यहाँ गएर संसदमा यसो संविधानमा लेखन पुनर्लेखन हुनेछ। त्यही भएर यदि हाम्रो मधेसवादी या पहिचानवादी दलहरू त्यहाँ अलिक बहुमत रूपमा अलिक बलियो रूपमा प्रस्तुत भएन भनेदेखि सङ्घीयता खतरामा छ। किनभने यो जुन पार्टीको तपाईँले नाम लिनुभयो, रसापा पार्टी सङ्घीयता विरोधी पार्टी हुन्। किनभने उनको के अरे घोषणापत्रमा पहिला थिए, अहिले चाहिँ एउटा आम सम्मेलन गरेर जनकपुरमा बालेन शाहले भन्नुभयो कि म सङ्घीयतालाई मजबुत बनाउन आएको हो, तर भन्दैमा त्यो हुँदैन, त्यसलाई घोषणापत्रमा उहाँको विधानमा हुनु पर्यो। त्यही भएर यो सङ्घीयता यिनीहरू यदि बलियो प्रस्तुत भएन सङ्घीयता कतै न कतै खतरामा छ जस्तो मलाई अनुभव भइरहेछ। त्यही भएर हामीले यो मधेसवादी अथवा भनौँ न पहिचानवादी पार्टीहरू त्यहाँ उपस्थित हुनु पर्यो, जसले चाहिँ उत्पीडित वर्गको लागि मधेसी, दलित, महिला, थारू यिनीहरूको आवाज बुलन्दीपूर्वक त्यहाँ उठाउँछ र पहिचान र अधिकार लिन्छ। प्राप्त भएको अधिकारलाई संरक्षण गर्ने र थप अधिकार प्राप्तिको लागि सर्वप्रथम हाम्रो चाहिँ हामी चाहिँ यही भनेर भोट माग्छौँ। तर यहाँको स्थानीय जुन एउटा छ शिक्षामा सुधार हुनुपर्ने, शिक्षामा खासमा शिक्षाको गुणस्तर घट्दै गएको छ, किन त्यसमा ध्यान केन्द्रित छ। यो एउटा मूल्य कारण यसको के छ भने दरबन्दी यहाँ कम छ, टिचर दुईटा हुन्छ, विद्यार्थी हुन्छ, क्लास कुन कुन क्लासमा पढाउने त दुईटा टिचरले, दरबन्दी थप थप कसरी गराउने, शिक्षामा प्राविधिक शिक्षाहरू कसरी इन्क्लुड गर्ने करिकुलमहरूमा। त्यसपछि स्वास्थ्यमा स्वास्थ्य चौकी छ, बर्थिङ सेन्टर छ, त्यहाँ डक्टर छैन, अस्पताल रेफर पनि गर्ने मान्छे पनि हुन्न, त्यही भएर दबाई हुँदैन, तिनीहरूमा कसरी सुधार ल्याउने। त्यसपछि कृषिमा चाहिँ कोल्ड स्टोर बनाउनु पर्छ, बजार व्यवस्थापन गरिदिनु पर्ने, कमसेकम त्यो किसानले आजकल हाम्रो कृषि प्रधान देश हुँदाहुँदै पनि कृषिमा मान्छेहरू त्यति कृषक कृषिमा जान चाहँदैन। किन भनेपछि उनीहरूलाई यदि खडेरी लाग्यो अथवा मैले सिँचाइको व्यवस्था गर्न सकेन भने कमसेकम तिनीहरूको बिमा यस्तो हुनुपर्ने कि धान उब्जेन भने तिनीहरूलाई अलिकति त्यो बिमाको हिसाबले केही क्षतिपूर्ति दिनुपर्छ। त्योहरू सरकारमा माझ गएर हामीले आवाज उठाउने हो। वृद्ध यो के अरे अपाङ्ग भत्ता, यिनी भत्ता अहिले घुमिराख्दा चाहिँ मैले धेरै गुनासो यस्तो सुने कि बुढापाकालाई जुन भत्ता दिइन्छ 7 महिना 8 महिना सामाजिक सुरक्षा भत्ता 8 महिनादेखि पाएका छैन तिनीहरूले।
सामाजिक सुरक्षा भत्ता।
जब जुन मान्छेले त्यही भरमा बाँचेको छ भनेदेखि तिनीहरूलाई त या त मन्थली या 2 मन्थली 3 मन्थली त दिनु पर्यो नजिक नजिक गरेर।
तपाईँले जितिसकेपछि के चाहिँ यस्तो नौलो काम गर्नुहुन्छ जुन जनताको हितको लागि हुने?
सरी, त्यो त अब
सबै पार्टीका सबै उम्मेदवारहरूले त्यही भन्छ, हामी जितेपछि शिक्षा, स्वास्थ्य, कृषिको एजेन्डा लिएर आउँछ। तर यो जब चुनावी सकिन्छ, चुनावको माहौल हुन्छ, त्यति बेला यो एकदम जताततै गुन्जिन्छ यो आवाज, शिक्षा स्वास्थ्यको आवाज। र यो चुनाव सक्ने बित्तिकै जनप्रतिनिधिहरू छनौट भइसकेपछि, सदन र पार्लियामेन्टमा गइसकेपछि, संसदमा गइसकेपछि त्यसपछि यो चाहिँ बिस्तारै चाहिँ सेलाउँदै गएको अवस्था हुन्छ। अनि फेरि चुनाव आएपछि यसको यो यस्तो आवाजहरू सुन्न पाउँछ शिक्षा स्वास्थ्यको। अनि के भन्न चाहनुहुन्छ यसमा?
खास गरी अब मैले अरूको कुरा गर्नुभन्दा पनि मैले के गर्ने भन्ने कुरा हो। यो हाम्रो समाजै यस्तो बनेको छ। तपाईँ अब प्राय चाहिँ मान्छेले त्यो भौतिक पूर्वाधारतिर बढी ध्यान दिन्छ, किनभने त्यो देखिन्छ जनतालाई पनि। अब अहिले भोट मागेर यो रोड चाहिँ मैले बनाएको, त्यो घर चाहिँ मैले बनाएको, यस्तो कुराहरू भौतिक पूर्वाधार कसरी विकासतिर बढी केन्द्रित हुन्छ। शिक्षामा लगानी कम हुन्छ शिक्षामा, किनभने त्यो देखिँदैन। अब अस्ति पनि मलाई यस्तो क्वेसन सोधेको थियो कसैले, शिक्षामा लगानी, किनभने कुनै समाजको परिवर्तन गर्ने शिक्षा नै मूल आधार हो। त्यही भएर शिक्षित मान्छे भयो भने त्यो पूर्वाधार विकास आफै तिनीहरूले आफै पनि गर्न सक्छन्। त्यही भएर समाज बनाउने मेरो एउटा पहल पनि हो। र मैले अहिले अब राजनीतिमा आएर होइन मात्र पनि होइन, मैले सामाजिक सेवामा पनि यो यतातिर मेरो ध्यान गएकै हो। त्यही भएर त्यसमा चाहिँ सुधार ल्याउनलाई खास शिक्षामा आधारभूत कुनै पनि समाजको रूपान्तर गर्नलाई शिक्षा चाहिँ अहम हुन्छ। त्यही भएर शिक्षा र स्वास्थ्यमा विशेष र कृषिमा विशेष ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। शिक्षामा सुधार भयो भने जनता मेन छ यहाँ जनता चेतनशील हुनु पर्यो, जनता जागरुक हुनु पर्यो। त्यसको लागि चाहिँ अभियानहरू चल्नै पर्छ, यस्तो मेरो सोचाइ छ। अब शिक्षामा आधारभूत परिवर्तन अत्यन्तै जरुरी छ। र तपाईँले यो भन्नुभयो कि अहिले चाहिँ बाचा गर्छन्, पछि चाहिँ बिर्सिँदै जान्छ। अब सबै मान्छेलाई एउटै नजरले हेर्न सकिँदैन। अब खासमा अब काम मेरो यहाँबाट यदि म जितेर जान्छु भने म त्यहाँ गएर आवाज उठाउने हो। तर त्यहाँ तपाईँ जान्नुहुन्छ सरकारमा गएपछि सङ्ख्या म्याथमेटिकल कुरा पनि धेरै आउँछ, कसको सरकार हो, कसको कुरा कति सुनिन्छ, त्यो पनि एउटा मेन कुरा हो। त्यही भएर त्यहाँ आवाज उठाउन चाहिँ मैले कतै के कमी राख्दिनँ। भरसक कोसिस गर्छु कि यदि हामी हाम्रो पार्टीबाट अधिकतम मान्छे, अधिक मान्छे त्यहाँ पुग्यो भने हामीहरू त अरूसँग पनि हाम्रो विचार मिल्ने साथीहरूसँग मिलेर यस्तो कुराहरू र शिक्षाको मामलामा कसैले पनि नाइ भन्दैन होला। त्यही भएर त्यसमा परिवर्तन अवश्य नै आउनेछ।
जितको कतिको विश्वस्त हुनुहुन्छ यसपालि?
अब मैदानमा त जित्नलाई नै ओर्लेको हो। र मलाई जस्तो मलाई साथ सहयोग र सपोर्ट नेता हाम्रो पार्टी नेता कार्यकर्ताले त गरेकै छन्, तर र जनतामाझ जाँदा पनि मैले उहाँहरूको विश्वास जितेको छु जस्तो लागिरहेछ। किनभने मैले पहिला पनि म सामाजिक सेवामा लागेकै हो विदेश, र एउटा मेरो एजेन्डामा एउटा थप एजेन्डा के छ भने वैदेशिक रोजगारमा जाने। किनभने म पनि दुबई 7 वर्ष बसेर आएको र वैदेशिक रोजगारमा के के समस्या हुन्छ मलाई माइन्युटली मलाई थाहा छ। र त्यही भएर यहाँबाट जाने व्यक्ति यदि कुनै सिपमूलक तालिम लिएर जान्छ भने मैले यो चाहिँ सिपमूलक तालिम कमसेकम लिएर गयो भने त्यहाँ चाहिँ विदेशमा चाहिँ उसले आर्जन एक त इन्कम बढेर जान्छ। अहिले चाहिँ रोजगारी सृजना ठ्याक्कै अब मैले यति रोजगार सृजना गर्छु भन्ने म भन्न सक्दिनँ, तर कमसेकम यति सिपमूलक तालिम चाहिँ लिएर पठाउँदा चाहिँ त्यहाँ चाहिँ उसले राम्रो पैसा कमाउँछ र कमसेकम वैदेशिक रोजगार उताबाट फर्केर आएपछि कुनै सिप लिएर आएको छ त्यसलाई चाहिँ यहाँ चाहिँ त्यही सिपमा कन्भर्ट गरेर यहाँ चाहिँ उसको स्वरोजगार केही होस् भनेर त्यता चाहिँ मेरो पहल हुनेछ।
हस्त, आजको चुनावी बहसमा हामीसँग हुनुहुन्थ्यो डाक्टर बबि सिंह यादव। उहाँले विशेष त यसपालिको चुनावी एजेन्डा उहाँको कृषि, शिक्षा, कृषि र स्वास्थ्य, थपमा उहाँको वैदेशिक रोजगारलाई पलायन हुने युवाहरूको लागि आफ्नै देशमा स्वरोजगार बनाउने र सिपमूलक तालिम दिएर चाहिँ वैदेशिक रोजगारमा सकभर त पठाउने भन्ने उहाँको मूल एजेन्डा रहेको छ। आजको चुनावी बहसबाट म महेश सिंह पनि बिदा भए। हस्त, नमस्ते।
नमस्ते, धन्यवाद।